सीताले आफ्नो परिवारलाई बल्ल बल्ल साउनीको त्यो जालबाट पन्छ्याएकी थिइन्। अनि अझ सासूले पनि सीतालाई कस्तो राम्रो व्यवहार गरेकी छन् र माया गरेकी थिइन्। अब उनको जिन्दगीमा पक्कै खुसी आउँछ होला भनेको त उता आमामाथि त्यस्तो वज्रपात पर्यो। त्यही कुरा थाहा पाएर सीता आत्तिँदै हतारिँदै माइत जान लाग्दाखेरि हेर्नुहोस् त घर परिवारले कति राम्ररी सीतालाई सम्झाएका, पहिला आमाको उपचार गर त, जति दिन बस्न मन लाग्छ त्यति दिन बस, यताको चिन्ता नगर है भनेर सासू ससुरा जगत सबैजनाले सम्झाइ बुझाइ गरेर सीतालाई पठाएका थिए। अझ जाने बेलामा पुग्ने बित्तिकै फोन पनि गर है, गाह्रो केही अप्ठ्यारो पऱ्यो भने हामी आइहाल्छौँ भनेर पठाएका। तर सीता उहाँ गइसकेपछि आमामाथि घटेका ती घटनाहरू, त्यो वज्रपातहरू सबै कुरा सुनिसकेपछि घरमा फोन गर्ने त मेसै पाउँदिनन्। उनी त आमाको त्यही व्यथा र कथा सुन्दा सुन्दै रोएर पो हैरान भएकी थिइन् त। धन्न सीताकी आमालाई सम्हाल्ने बाजे र रमेश थिए र सीताकी आमाले त्यत्तिको भए पनि सास फेर्न पाइन्, नत्र त सीताकी आमाको हालत कस्तो हुन्थ्यो होला हेर्नुहोस् त। आफ्नै गाउँठाउँ आफ्नै घरमा पनि आफ्ना छोरा नातिहरूबाट पनि त्यस्तो बुढी मान्छे सुरक्षित नभएपछि कसको मनमा चाहिँ वज्रपात पर्दैन र सीताकी आमाको हालत त त्यस्तो भयो भयो। गाउँका मान्छेहरू लगायत रमेश र बाजेको मनमा पनि यही कुराले ठुलो चोट पुर्याएको थियो। धन्न जे होस् त्यस्ता अपराधीलाई पुलिसको जिम्मा लगाइदिएर सबैजनाले एकदमै राम्रो काम गरे। अब त सीता आएर आमालाई सम्हाल्ने, सम्झाइ बुझाइ गर्ने गर्दै थिइन्। त्यही बेलामा घरबाट फोन गर्छन् अनि सीतालाई आमाको हालखबर सोद्धा सीताकी आमाले चाहिँ पहिल्यै फोन आउने बित्तिकै यो कुरा नभनेस् है, यो कुरा भन्न हुँदैन भनेर सीतालाई रोक लगाएकी थिइन्। तर सीताले आमालाई ज्वरो आएको रहेछ भन्ने बहाना बनाएर 4-5 दिन बस्छु भनेर जगतसँग अनुमति लिन खोज्दाखेरि जगतले केही चिन्ता नगरिकन बस, आमाको ख्याल गर, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर है, म आइहाल्छु भन्छन्। सासू ससुराले पनि त्यसरी नै सीतालाई सम्झाइ बुझाइ गरिसकेपछि सीताले सृष्टिलाई आमाको ख्याल राख्नुहोस् है, आमा पनि बिरामी हुनुहुन्छ, आमालाई गाह्रो अप्ठ्यारो केही काम गर्न नदिनुहोस् है भनेर सम्झाउँदाखेरि बुहारीले मलाई माइतै गइसकेपछि पनि यस्तो राम्ररी वास्ता गरेकी छ, यस्तो ख्याल गरेकी छ भनेर सीताकी सासू मक्ख परेकी छिन्। अनि सृष्टि र जगतले पनि तैँले यताको चिन्ता मान्नु पर्दैन भनेर सम्झाइ बुझाइ गरेका छन्। अब रमेशको त जिन्दगीमा बल्ल बल्ल परिवर्तन आउँदै थियो। रमेशलाई अनुले धेरै नै बाहिरी दुनियाँहरू देखाउन थालिसकेकी छन्। तर अहिले सीताकै आमाको टेन्सनले गर्दाखेरि बिचरा रमेश पनि यस्ता यस्तै कुराहरू केही सोच्नै भ्याएका छैनन्। अझ अरू कुरा त छोडिदिनुहोस् न, घनश्याम बारे केसरी आमाले धरी सीताको आमालाई त्यति राम्रो व्यवहार गरेर सम्झाइ बुझाइ गरेर चिन्ता नगर, हामी छौँ, गाह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई भन्दा हुन्छ, यस्तै बेलामा हो आफ्नो मान्छे चाहिने भनेर एकाएक आफ्नो सोच परिवर्तन गरेको देख्दाखेरि साह्रै खुसी लाग्यो है। यसरी नै पहिल्यैदेखि रमेशलाई पनि साथ सपोर्ट गर्ने, सान्त्वना दिने, माया गर्ने हो भने त यो घनश्याम बारे केसरी आमाले कति सुख पाउँथे होला नि। हुन त रमेशले सबै काम गर्छन्, तर कामै गरे पनि रमेश केसरी आमाको व्यवहारले गर्दाखेरि घरिघरि एकदमै दुखी हुन्छन् के। तर रमेशलाई पनि माया गरिदिएदेखि हामीलाई पनि कति खुसी लाग्थ्यो नि। धन्न एउटा अनु छिन् र आजभोलि रमेश अलि खुलेर हाँस्न अनि रमाउन सकेका छन्। तर अब सीताकी आमाको हालत त यस्तो भएको छ, सीताकी आमा त एक्लै एकछिन पनि बस्न नसक्ने भएकी छन्। उनी एकदमै डराएर बाजेले सीता आइसकेपछि म जान्छु भन्दा पनि नजानुस् न नजानुस्, त्यो पापी फेरि फर्किएर आउँछ, मसँग बदला लिन्छ भनेर उनी रोइरहेकी छन्। उनीमाथि त्यसरी वज्रपात परिसकेपछि उनले त्यो घटनालाई बिर्सिन सकेकी नै छैनन्। अनि सीताले पनि सम्झाइ बुझाइ गर्दै थिइन्। तर रमेश जाँदैमा पनि सीताकी आमा त त्यो ढोकाको आवाज सुनेर त्यही अपराधी आयो भनेर रुने चिच्याउने गर्न थाल्छिन्। अनि तिनैजना मिलेर सम्झाइ बुझाइ गर्छन्। अझ सीताकी आमाले त रमेशलाई त पनि नजा है भन्दै थिइन्। रमेशले म भोलि बिहान नै आउँछु भनेपछि एकाएक उनी रिसाएर तँलाई मेरो के माया लाग्थ्यो र तँलाई मेरो त वास्तै छैन भन्न थालेपछि ल ल काकी जे पर्छ पर्छ, म जाँदिनँ, म यहीँ बस्छु भनेर आमालाई सम्झाइ बुझाइ गरेर सीताले टाउकोतिर सुमसुम्याइदिने अनि रमेशले खुट्टा मिच्दिने गरेर निदाउने बनाउँछन्। हिजो त्यसरी एक्लै रातभरि तडपिएर रोएकी सीताकी आमा आज त तिन तिनजना मेरो साथमा छन् भनेर होला नि कति आरामको निन्द्रा निदाएकी छन्। तर सीतालाई भने यो सबै कुराहरूले छटपटी भएर निदाउन नसकेर बाहिर आएर बसेकी थिइन्। रमेशले सम्झाइ बुझाइ गर्न थाल्छन्। तर सीताको मन भने एकदमै भारी, किन नारी मान्छेहरू कहिल्यै पनि आफ्नै घर परिवारबाट पनि सुरक्षित नहुने, हुँदा हुँदा मेरी आमाले आफ्नै घरमा पनि यस्तो वज्रपात सहनु पर्यो है, धन्न मेरी आमालाई केही भएन छ, यदि मेरी आमालाई केही हुन्थ्यो भने म कसरी बाँच्थेँ होला भनेर सीता आत्तिँदै रुँदै गर्दा रमेशले हाम्रो गाउँ समाजमा असल मान्छे पनि छन्, खराब मान्छे पनि छन्, सबैको नियत राम्रै हुन्छ भन्ने हुँदैन, भगवानको पालामा त राक्षस हुँदा रहेछन् भने हाम्रो पालामा त किन नहुने, चिन्ता नगर, अब जे हुनु भइसक्यो हामीले त्यो विगतलाई बिर्सिनुपर्छ र काकीलाई पनि विगत बिर्स्याउनु पर्छ। यतिखेर काकीलाई हाम्रो माया साथ सपोर्टको एकदमै धेरै जरुरत छ भनेर सीतालाई सम्झाउँदै गर्दा सीताले पनि तैँले ठिक भनिस् भन्दै अब आमालाई जसरी भए पनि हामीले यो कुराहरू बिर्स्याउनु पर्छ भनेर उनी रमेशसँग आफ्ना गुनासोहरू पोख्दै थिइन्। जे भए पनि मैले आमालाई एक्लै छोडेर फेरि म त्यो घरमा फर्किएर जानुपर्छ भन्ने सीताको मनमा डर छ। मेरी आमामाथि त्यस्तो ठुलो अपराध भयो, त्यस्ता कुराहरू मेरी आमाले बिर्सिन सक्दिनन् भनेर सीता आत्तिँदै रुँदै गर्दा रमेशले अँगालो हालेर सीतालाई सम्झाइ बुझाइ गरेका छन्। हुन पनि सीता र रमेशको मित्रता एकदमै गहिरो छ, एकअर्काको दुःख सुख मन बुझेका छन्। अब त सीताकी आमाको सहारा भनेको नै रमेश र बाजे हुन्। के अब सधैँभरि रमेशले यसै गरी नै सीताकी आमालाई साथ सपोर्ट गर्न पाउलान् त? तर अहिले त घनश्याम बा र केसरी आमाले पनि सीताको आमाप्रति राम्रो व्यवहार देखाएका छन्। राम्रो व्यवहार देखाए भन्दैमा सधैँभरि यसरी रमेशलाई सपोर्ट गर्छन् भन्ने त छैन नि त। अब अनुले पनि सीताकी आमाप्रति एकदमै माया देखाएकी छन्। जे होस् अब अनु र रमेश मिलेर सीताकी आमालाई सम्हाले हुन्थ्यो नि है। अनि अझ एउटा कुरो के, तपाईँहरूलाई अनु र रमेश नजिकिएको देख्दाखेरि कतिको खुसी लाग्छ त, त्यो पनि कमेन्टमा भन्न नबिर्सनु होला। साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ, भिडियोमा लाइक च्यानल सब्सक्राइब गर्न चाहिँ छुटाउँदै नछुटाउनु होला।